2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायका लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले यति बेला विश्व नै लकडाउनको अवस्थामा छ। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू अहिले घरमा थुनिएका छन्। बाहिर त केवल जङ्गली जनावर र चराचुरुङ्गीहरू मात्रै छन्। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित चाहिँ 2076 चैत्र 10 गते भेटिएको हो। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमित बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गते देशमा लकडाउनको घोषणा गरेको छ। लकडाउनले नेपालको सबै क्षेत्रमा प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू ठप्प छन्। कोरोना भाइरसलाई फैलिन नदिने सबैभन्दा राम्रो उपाय नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरस संक्रमितबाट बच्न गुल्मी जिल्लामा रहेका नगर गाउँपालिकाहरूले के गरिरहेका छन् त भनेर बी टेलिभिजनले स्थलगत रूपमा गरेका कामहरू देखाउन गइरहेका छौँ।
घरमा कतिजना हुनुहुन्छ? तिनजना। त्यो नागरिकता
पैसा त हुन्न।
तपाईँको नाम के हो?
सीता सुनार।
घरमा कतिजना हुनुहुन्छ?
हामी 8 जनाको परिवार।
हो, के काम गर्नुहुन्छ?
घरायसी काम त्यही हो।
अहिले चाहिँ जसरी यो गाउँपालिकाले तपाईँहरूलाई जुन राहत वितरण गरेको छ, के के पाउनुभयो राहतमा?
चामल अनि एउटा बोका तेल, नुन।
चामल कति पाउनुभयो?
25 केजी।
अरू?
एउटा बोका नुन अनि आधा बोका तेल अनि 1 किलो दाल।
कति खुसी हुनुहुन्छ?
एकदमै। हजुर।
साबुन पाउनुभयो?
हजुर।
अनि गाउँपालिका वडा कार्यालय के भन्न चाहनुहुन्छ तपाईँले?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
लक्ष्मण सुनार।
के गर्नुहुन्छ तपाईँ?
एक घरसी काम हो।
कतिजना हुनुहुन्छ घरमा?
4जना।
4जना हुन्छ। गाउँपालिकाबाट जस्तै वडाबाट के के पाउनुभयो राहतमा?
25 किलो चामल, आधा पोको तेल, एउटा साबुन, 1 किलो दाल।
हो, कति खुसी हुनुहुन्छ?
खुसी छु एकदम।
एकदम खुसी हुनुहुन्छ। के भन्न चाहनुहुन्छ वडालाई, गाउँपालिकालाई?
धेरै धेरै धन्यवाद दिन्छु।
आज हामीले कोरोना कोभिड-19 को रोकथामको लागि धुर्कोट गाउँपालिकाको वडा नम्बर 1 मा के भइरहेको छ भन्ने विषयमा सोही वडाका वडाध्यक्ष लगायत अन्य राजनीतिक दलका प्रतिनिधिहरूसँग कुराकानी गर्न गइरहेका छौँ। लागौँ कुराकानीतर्फ।
हामी अहिले धुर्कोट गाउँपालिका वडा नम्बर 1 मा छौँ र अहिले जसरी विश्वभर कोरोनाको सङ्क्रमणले सताइरहेको छ, विश्व नै अहिले त्यसको सङ्क्रमणमा परिरहेको बेला अहिले विभिन्न नेपालमा पनि लकडाउनहरू भइरहेको छ र त्यसको लागि पूर्व तयारीहरू धेरै ठाउँ भइरहेको छ। त्यो सँगसँगै गुल्मीको धुर्कोट गाउँपालिका वडा नम्बर 1 मा कोरोनाबाट सङ्क्रमणबाट बच्नको लागि के कस्ता पूर्व तयारीहरू भइरहेका छन् भन्ने विषयमा कुराकानी गर्नको लागि वडा नम्बर 1 का वडाध्यक्ष कमल थापा हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। वडाध्यक्ष, स्वागत छ हजुरलाई।
धन्यवाद हजुरलाई।
आरामै हुनुहुन्छ?
आरामै छु।
अनि अहिले चाहिँ जसरी विश्वभर कोरोनाको महामारी छ, हजुरलाई थाहै छ, यसमा तपाईँको वडामा के कस्ता पूर्व तयारीहरू भइरहेका?
हाम्रो यो धुर्कोट गाउँपालिका को हाम्रो कार्यपालिकाको मिटिङ अनुसार सबै कुराहरू हामी एक महिना पहिले नै सतर्कता अपनाउने प्रक्रियामा हामी निरन्तर लागिरहेका थियौँ। त्यसै अवस्थामा हाम्रो छलफलको कार्यक्रममा अब विदेशबाट आउनुभएका, अब जस्तै यहाँबाट टाढा टाढाबाट आउनेहरू सम्पूर्ण महानुभावहरूलाई व्यवस्थापन गर्नको लागि धुर्कोट गाउँपालिका हाम्रो कार्यपालिकाको निर्णय अनुसार हाम्रो नयाँ गाउँ 1मा आउनेहरूलाई हाम्रो क्वारेन्टाइन अन्तर्गत हाम्रो नयाँ गाउँ माविमा 1300, कालिका प्राविमा 29, त्यसै खाला प्राविमा करिब करिब 15 र यति ठाउँमा हामी 3 ठाउँमा, किनभने हाम्रो क्षेत्र अलिकति पहिलेदेखि ठुलो, अहिले दुईवटा रेसुङ्गा नगरपालिकामा दुईवटा गए तापनि अझै धेरै ठाउँ भएको कारणले हामीले 3 ठाउँ विस्तार गरेका छौँ। र हाम्रो विदेशबाट भारतबाट आउन लाग्नुभएका सम्पूर्ण महानुभाव 51 जना करिब अहिले हाल नौतुन्नामा हुनुहुन्छ, उति क्वारेन्टाइनमा बस्नुभएको छ। र यहाँ हामीले दिनरात सबै सुरक्षा निकाय, सञ्चारदाताहरू, हामी सम्पूर्ण समाजसेवीहरू, राजनीतिक दलका सम्पूर्ण प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, हामीहरू सबैले मिलेर कसरी चाहिँ यसलाई राम्रो बनाउन सकिन्छ, यो कोरोना भाइरसले हामीलाई जो अतिक्रमण गर्ने प्रक्रियामा कम अहिलेसम्म हालसम्म नेपालमै कम भएको र हाम्रो नयाँ गाउँमा त अहिलेसम्म देखिएको पनि छैन। र
अहिले जुन जसै तपाईँले भन्नुभयो भारतबाट आएकाहरू नौतुनामा हुनुहुन्छ, उहाँ क्वारेन्टाइन हुनुहुन्छ, अब कति सङ्ख्या चाहिँ यहाँ ओडामा भित्रिसक्नु भएको छ?
हजुर, नौतुनामा हुनुहुन्छ।
पहिला आउनुभएको कोही हुनुहुन्छ?
त्यो अब यो चैत महिनाभन्दा पहिले चाहिँ चैतको अन्तिम अन्तिम 1-2 गतेसम्म चैतकोमा त्यसतिर 8-10 जना अब आउनुभयो।
हजुर
उहाँहरू चाहिँ अब 11 गतेदेखि लकडाउन भयो होइन।
हजुर
अब उहाँहरूलाई पहिलेदेखि त्यति थाहा पनि थिएन, फेरि यातायात पनि सुविधा थियो, त्यस कारणले उहाँहरू आउनुभयो। त्यो उहाँहरूलाई कतै हामीले त्यस्तो खालको उस पनि राखेनौँ र अहिले चाहिँ त्यही पनि उहाँहरूलाई सुझाव सल्लाह त दियौँ होइन।
हजुर। अहिले उहाँहरू आइसकेको पुरै लगभग 14 दिनभन्दा बढी भइसक्यो।
ए उहाँ पहिला भयो, पुरै भयो।
अहिले के छ उहाँहरूको अवस्था कस्तो छ भनेर के निगरानी गर्नुभएको छ, सोधपुछ गर्नुभएको छ?
उहाँहरू विशेष यस्तो अवस्थामा आएको, कोही अब घरमा चाहिँ बिमारी भएर, कोही आमा बुवा बिरामी भएर, कोही चाहिँ घरको कोही मान्छे बिमारीको लागि भेट्न भनेर आउनुभएको। त्यो आउँदै गर्दाखेरि पनि उहाँहरू पहिले आउनुभएको त जानकारी भएर आउनुभएको होइन कि विशेष घरको अवस्थाले आउनुभएको र उहाँहरूलाई अहिलेसम्म हाम्रो सुझाव सल्लाह निरन्तर दिएका छौँ।
हजुर।
कतै त्यसभित्र उहाँ रोगले चाहिँ कतै उता छोएको त छैन भन्ने हिसाबले निरन्तर हामीले उहाँहरूसँग सरसल्लाह दिने, सरसल्लाह लिने पनि बानी गरेका छौँ।
अनि यस ओडावासीहरूलाई तपाईँले यस कोरोना नियन्त्रणको लागि, कोरोना भित्री नदिनको लागि सूचनाको कसरी प्रवाह गर्नुभएको छ, कसरी दिनुभएको छ?
हामीले पहिलो त हामीले अब रेडियो एफएम धुर्कोट गाउँपालिकाको एफएममा हामीले लगातार सूचना गरेका छौँ। नयाँ गाउँवासीमा सम्पूर्ण एकअर्कामा माइकिङ गरेर अब पत्राचार हामीले चाहिँ ब्यानर बोर्डहरू पनि ठाउँ ठाउँमा चाहिँ राखेर एफएममा अब समाचारबाट पनि हामीले वाचन गराएर र हामीले अर्को कुरा भेटघाटमा पनि सबैलाई पत्राचार गरेर र अर्को कुरा सबैलाई चाहिँ अब नयाँ गाउँमा करिब करिब 3800 3900 करिब करिब थप, पहिला चाहिँ 3700 गरेका थियौँ, पछि चाहिँ 200-300 करिब थपेर 200 थपेर 3900 हामीले मास्क पनि वितरण गरेका छौँ।
हजुर। मास्क वितरण। हजुर
घरमा कुनै पनि एकजनालाई थोरै भए पनि धुलो मैलोले कमसेकम प्रवेश नगरोस् मान्छेमा, सबै सम्पूर्ण महानुभावहरूमा यो कोरोना भाइरस भन्ने एउटा जटिल रोग हो, यो चाहिँ लामो समय पनि नबस्ने र त्यही थोरै समय भए पनि उसले चाहिँ शरीरमा प्रवेश गर्यो भने जसको शरीरमा अब डाक्टरको सल्लाह अनुसार इम्युनिटी पावर कम हुन्छ त्यसलाई चाहिँ चाँडो र 70 काटेको 60देखि उहाँको लागि शरीरमा चाहिँ शक्तिवर्धन नभएको अवस्थामा छोप्छ भन्ने उसले हामीले सबैलाई एक एक गरेर भेटघाटको कार्यक्रममा हामीले त्यो जानकारी पनि गराएका छौँ।
हजुर हजुर
र त्यसले गर्दाखेरि सबैमा नयाँ गाउँवासीमा त्यसको चाहिँ अब सबै त्यस्तो प्रतिक्रिया छैन, सबैलाई सुझाव सल्लाह लिने पनि गरेका छौँ।
हजुर।
अब उहाँहरूसित लिने पनि गरेका छौँ। हामीले सबै जनप्रतिनिधिहरूले सबैले दिने, राजनीतिक दलका सम्पूर्ण सुरक्षा निकाय सबैबाट तह र तब्काबाट अब चौतर्फी हामी एकअर्कामा भेटघाटमा सञ्चार माध्यमबाट हामीले एकअर्कामा फोन सूचनाबाट जानकारी लिने, कोही नयाँ आउनुभयो कि आउनुभएको छैन कि, अब आउनुभयो भने एकअर्कामा उहाँहरूलाई जानकारी गरेर क्वारेन्टाइनमा राख्ने सरसल्लाह गर्ने निरन्तर हाम्रो सूचनाबाट जानकारी गर्ने गरेका छौँ।
अनि क्वारेन्टाइनमा राख्ने त कुरा गर्नुभयो, जस्तै तपाईँले अहिले क्वारेन्टाइनको लागि घरमै क्वारेन्टिनको स्थापना गर्नुभएको छ, घरमै त्यो क्वारेन्टिनको व्यवस्था मिलाउनु भएको छ कि कतै तपाईँले क्वारेन्टिनको लागि कक्ष बनाउनु भएको छ, कतै बेडहरू?
हजुर, त्यसको लागि हामीले पहिलो आएकोलाई त घरमै होम क्वारेन्टाइन भनेर भनिरहेका छौँ।
हजुर हजुर
जस्तै लकडाउन गर्नुभन्दा पहिले आउनुभएका महानुभावहरूलाई अब 11 गतेदेखि जो लकडाउन नेपाल सरकारले गर्नुभएको छ, नेपाल सरकारले गरिसकेपछि हाम्रो नयाँ गाउँ माविमा करिब करिब 23 सिट, त्यसपछि 23 बिस्तारा, कालिका प्राविमा करिब 29 जनाको लागि, किनभने र यो खाडा प्राविमा फेरि करिब करिब 15 जनालाई 15 जनाको सैया तयार गरेका छौँ।
हजुर हजुर
घरमै गाउँपालिकाको तर्फबाट 23 हाम्रो बिस्ताराहरू सबै सुविधाहरू आएको छ।
हजुर
अब बाँकी चाहिँ हामीले किनभने हाम्रो 51 जना जति भारतबाट आउनु भएकोले अहिले त अब नेपाल सरकारको नेपालमै, भारतको भारतमै राख्ने भएको कारणले अहिले उहाँहरू नौतुनामै हुनुहुन्छ, त्यसले उहाँहरूको लागि हामीले राखेका थियौँ।
हजुर
र अब पछि चाहिँ थपथाप हुनुभयो भने बिचमा आउनुभयो भने त्यो राख्नको लागि तयारी छौँ हामी।
अहिले चाहिँ जसरी तपाईँहरूले जुन वडामा जुन कोही मानिसहरू बाहिर निस्किनु भएको छैन, सबै घरमै हुनुहुन्छ, सबै सुरक्षित हुनुहुन्छ, यो समयमा चाहिँ अनि तपाईँहरूले गाउँमा जति पनि विपन्न वर्गहरू हुनुहुन्छ, ज्याला मजदुरी गरेर खानेहरू हुनुहुन्छ, अनि त्यस्तो वर्गहरूको लागि कसरी तपाईँले राहतहरू सामग्रीहरू वितरण गर्नुभएको छ कि के छ?
पहिलो प्रथम त हामीले विपन्न वर्ग लाई हामीले क ख ग मा पनि मानेका छौँ। हामीले क ख गलाई स्वयं आफै पनि म सरकारको नजरमा म यो वर्गको छु, अब म यो अवस्थामा छु, मलाई चाहिँ सरकारले कमा खमा गमा राख्नुपर्छ भनेर निवेदन दिनु सम्पूर्ण महानुभावहरूलाई भन्ने हामी त्यस्तो पहिलो तरिकाले गरेका छौँ।
हजुर। हजुर।
किनभने उहाँहरू आफै सरकारसँग चाहिँ यो वडा गाउँपालिका वडा कार्यालयमा चाहिँ राख्नुभयो भने तोक्यो भने एकदम राम्रो हुन्छ। हामीले त तपाईँ विपन्न हुनुहुन्छ भनेर भन्दा पनि हामीलाई के लागिरहेको छ भने म आफै अहिलेको यो कोरोना भाइरसले गर्दा हामी खर्च जुटाउन सकेका छैनौँ र सरकारले केही समय भए पनि रोजगार दियोस् हाम्रो लागि, अब स्रोत जुटाइदियोस्, पछि हामीले गर्न सक्छौँ, तर हामी चाहिँ सरकारको दिएको मात्रै लिने अवस्था छैनौँ भन्ने पनि महानुभावहरू हुनुहुन्छ।
हजुर।
त्यस कारणले हामीले के गरेका छौँ भने हामीले तपाईँहरू आफै स्वयं आफै आफूलाई भन्नुहोस्, यो अवस्थामा हामीलाई राख्नुहोस् भनेर तपाईँ आफै भन्नुभयो भने हामीलाई सजिलो हुन्छ भनेर हामीले त्यो पनि आह्वान गरेका छौँ।
हजुर।
र फेरि हामीले गरेको कुरामा तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि ठिकै हो, तपाईँले हामीलाई त्यो वर्गमा राख्नुभएको छ, त्यसलाई पनि हाम्रो अन्यथा छैन भनेर चाहिँ दुई तिन तरिकाले हामीले सल्लाह लिने गरेका छौँ।
ए भनेपछि तपाईँले चाहिँ जो उनीहरूलाई राहत वितरण गर्नुभएको छ, कसरी राहत वितरण गर्नुभएको छ, कति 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 दिनुभएको छ उनीहरूलाई चामलहरू होइन?
चामल हजुर अहिले हामीले हाम्रो हुन त धेरै हुनुहुन्थ्यो होइन, नयाँ गाउँमा धेरै अब सुविधाहरू धेरै अहिलेको आर्थिक स्रोतहरू धेरै भएको पनि हुनुहुन्छ, तर पनि अब लगभग लगभग 3200 जना चाहिँ हुनुहुन्छ, जस्तै 700-800 700 750 जति घरधुरी हुने भएको कारणले त्यहाँमा अब 100-150 हुनु त स्वाभाविकै हो।
हो।
र उहाँहरूलाई हामीले अहिले हालको लागि कम्तीमा 25 किलो चामल, 1 किलो दाल होइन, आधा किलो तेल, एउटा साबुन, 1 किलो नुनका दरले दिने गरेका छौँ।
हजुर। हजुर। हजुर।
यो पहिलो स्तर हो।
हजुर।
अब लकडाउन अब 15 दिन करिब करिब अब तेस्रो हप्तामा सरकारले लैरहेको अवस्थामा अब थप ख वर्गको लागि यसपछि ख वर्गको लागि पनि हामीले तयारी अवस्थामा
हामी छौँ, तेस्रो हप्तामा छौँ। हजुर। ख वर्गको लागि कसरी चाहिँ यही मात्रामा छ कि हजुर।
यही मात्रामै गर्ने। अब सरकारले अब यो कुरा देशैभरिको कुरालाई अवस्थालाई आधार मानेर अब थप पनि सरकारले गर्न तयारी होला र यसलाई पनि आधार मानेर अझ हामीले यसको लिस्ट पनि ख वर्गको लिस्ट पनि तयार गरिरहेका छौँ, ताकि अब आउन त यहाँ धेरै आइरहनु भएको छ, सबैलाई सम्भव पनि भएन।
हजुर।
बिल्कुल घरमा अब घरमा ज्येष्ठ नागरिक पनि त्यो घरको लागि सहयोग गर्ने सहयोगी चाहिँ कुनै पनि सदस्य नभएको अवस्थाको लागि हामीले एकल महिला एकल पुरुष घरमा चाहिँ सहयोगीको सदस्य कोही नभएकोलाई हामीले यो क वर्गमा राखेर गरिरहेछौँ।
हजुर। अनि अर्को कुरा जुन कोरोनाको नियन्त्रणको लागि स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँहरूको पूर्व तयारी के छ यस वडामा?
पूर्व तयारी त हाम्रो सम्पूर्ण अब यहाँको सम्पूर्ण हाम्रो एउटा विपद व्यवस्थापन समिति गाउँपालिकाको कार्यविधि अनुसार एउटा समिति तयार गरेका छौँ।
हजुर।
त्यसमा हाम्रो स्वास्थ्यकर्मी, सुरक्षा निकाय, हामी स्वयं अब कार्यविधि अनुसार वडाको स्वयं वडा अध्यक्ष स्वयं संयोजक भएको हुँदा राजनीतिक दलका प्रतिनिधि, स्वयंसेविकाहरू होइन सबैलाई राखेर घर घरमा उहाँहरूलाई सूचना गरेर र घर घरमा चाहिँ एउटा साबुनले बिहान कुनै पनि बाहिरको पाहुना आउँदा, अतिथि आउँदा हात धुन लगाउनुहोस्, नजिक दूरी बस्नुहोस्, अब उहाँ जानेर नजानेर त्यो कोरोना भाइरस सरेको हुनसक्छ भनेर हामीले सूचना गरेर सबैलाई सचेत गराउने।
अनि स्वास्थ्य कर्मीहरूको लागि जुन पिपी होइन, मास्क, N95 mask लगायत सेनिटाइजरहरूको कतिको व्यवस्था छ?
हजुर हजुर सेनिटाइजर त हाम्रो गाउँपालिकाबाट हाम्रो उपलब्ध भइराखेको छ।
हजुर।
मास्क पनि हामीले अब करिब करिब वडा कार्यालयले 1800 करिब, अब राजनीतिक दलका काङ्ग्रेसबाट 500
होइन, विशेष गरी स्वास्थ्य कर्मीहरूको लागि।
स्वास्थ्य कर्मीहरूको लागि अब यस्तो खालको हजुरले भने जस्तो प्रविधिहरू अब योहरू अहिलेको सामग्रीहरू अहिले हाल आएको छैन, आउने तयारीमा छ।
हजुर।
हामीले त्यो कुरा राखिरहेका छौँ।
भनेपछि यो वडामा चाहिँ पिपिईको स्वास्थ्य कर्मीहरूले पिपिईको व्यवस्था छैन।
अब तयारी छ, आइरहने लगभग छ। तब यो ज्वरो नाप्ने गन पनि हामीले एउटा अनिवार्य चाहियो।
हजुर।
सामग्री बेगरको अब डाक्टर साहबहरूलाई भनिरहेर पनि भएन, स्वयंसेवकहरूलाई पनि भनेर भएन, प्रविधि पनि साथसाथै हामीले सुझावको साथ चाहिँ प्रविधि पनि चाहियो भनिरहेछौँ। र यो फेरि मैले के भन्नु भने यो देशैभरि लागू गर्नुपर्छ, प्रत्येक स्वास्थ्य चौकीमा गर्नुपर्छ, ताकि बल्ल यो घनत्व चाहिँ चेकअप गर्नलाई सजिलो हुन्छ। यहाँको गरिब वर्ग, निमुखा, कमजोर, विपन्न वर्ग अब यहाँबाट बुटोल, अब तमघास बुटोल जान त साह्रै दुःख छ नि।
अहिले जे होस् गाउँमा जुन अहिले चाहिँ विभिन्न किसिमको यो कोरोनाको लागि सुरुमा त ज्वरो अन्य कुराहरू जसरी चाहिँ लक्षणहरू देखिँदै जाने र अहिले चाहिँ स्वास्थ्य चौकीहरूमा तपाईँले पाएको जुन जानकारी अनुसार स्वास्थ्य चौकीमा कतिको त्यो बिरामीहरू आउने गर्नु भएको छ अहिले?
हजुर, अहिले हामीले यो मेडिकल डेस्क जो सबैभन्दा हामीले यो नयाँ गाउँ माविमा राखेका छौँ, किनभने कोरोना भाइरस अन्तर्गतको सम्पूर्ण महानुभावहरूलाई त्यहाँ आउन स्वास्थ्य सुत्केरी र अन्य सुत्केरी इमर्जेन्सी चोटपटक लागेको बिमारीहरू चाहिँ हामीले स्वास्थ्य चौकीबाट गरेका छौँ।
हजुर।
एउटा मेडिकल डेस्क जो हाम्रो गाउँपालिकाको निर्णयअनुसार त्यहाँ राख्नुपर्छ भनेर हामीले त्यति नै दिनभरि 10 बजीदेखि 4 बजीसम्म उहाँ बस्नुहुन्छ स्वास्थ्यकर्मीहरू।
हजुर।
4 बजेपछि यता फेरि स्वास्थ्य चौकीमा आउनुहुन्छ। स्वास्थ्य चौकीमा इमर्जेन्सीको लागि स्वास्थ्यकर्मीहरू पनि हुनुहुन्छ।
बिरामीहरू कतिको आउनु भएको छ स्वास्थ्य चौकीमा?
त्यस्तो त आइरहनु भएको छैन। अब यो गर्मी महिना भएको कारणले ज्वरो आउने, काँसो लाग्ने, खोकी लाग्ने भएको कारणले सामान्य निरन्तर आउने त भएको छ, तर त्यसले चाहिँ कोरोना भाइरस अन्तर्गतको चाहिँ अहिलेसम्म चाहिँ
हजुर। अनि अहिले चाहिँ जुन स्वास्थ्य चौकीमा बिरामीहरूको लागि अन्य अहिले त जुन यो मौसम परिवर्तनको समस्याले गर्दा पनि धेरै बिरामीहरू हुने गर्छन्, त्यसको लागि गाउँपालिकामा लगायत यस वडाको स्वास्थ्य चौकीमा के कस्तो औषधिहरूको पर्याप्त मात्रामा छन्?
हजुर छ। अहिले हालको चाहिँ अवस्थामा हामीले यो धुर्कोट गाउँपालिकाको पहिला हामी बैठक बसेर पनि अब भोलि बिमारीहरू आउनुभयो भने त्यसको लागि त हामीलाई जटिल हुन्छ, समय पनि नहुन सक्छ र त्यसको लागि पर्याप्त चाहिँ मात्रामा औषधि चाहिँ धुर्कोट गाउँपालिकाले हामीलाई सेवा प्रदान गर्नुभएको छ।
हजुर।
यसमा कुनै दुविधा छैन। अब प्रविधियुक्त सामग्री चाहिँ अब देशैभरि नआएको कारणले हामीले आयो हामीले पाएनौँ भनेर गुनासो गर्न पनि त्यति भएन।
हजुर। र अन्त्यमा जति पनि हामीलाई हेरेर बस्नुभएको छ सम्पूर्ण अनि वडावासी लगायत सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहनुहुन्छ यो समयमा?
सम्पूर्ण यो धुर्कोट गाउँपालिका नयाँ गाउँ मात्रै नभएर नेपालभरि नै सम्पूर्ण बुवा आमा दिदीबहिनी सम्पूर्णलाई के अनुरोध गर्दछु भने कोही पनि यो कोरोना भाइरस भनेको अत्यन्तै जोखिम र अति चाँडै नै यो रोगले चाहिँ छोप्ने भएको हुँदा जसको शरीरमा शक्ति, शरीरमा अलिकति कमजोर हुनुहुन्छ उहाँलाई चाँडै छोप्ने भएको कारणले सबै महानुभावहरूले आफूलाई अत्यन्तै ध्यान राख्ने, घरबाट टाढा टाढा नजाने, पाहुनाहरूसित पनि अब आए पनि सचेत हुने, भोज भतेरमा पनि जसले चाहिँ निम्ता गरे तापनि अहिले हालको लागि त्यो अवस्थालाई अब अनुरोध गरेर अहिले यो नगरौँ भनेर सबैलाई सल्लाह सुझाव दिने। अहिलेको अवस्था दुःख पनि त्यत्तिकै छ, सुख पनि कतै छ, तर पनि यसलाई चाहिँ अहिलेको यो रोगको महामारीलाई सम्झेर सबै चाहिँ भोज भतेर यताउता विवाह जान नहुन सबैलाई अनुरोध गर्छु। र नेपाल सरकारलाई पनि अहिले चाहिँ प्रदेश मात्रै नभएर जिल्ला मात्रै नभएर जतिवटा नेपालमा स्वास्थ्य चौकीहरू छन् त्यो सबै चौकीमा चाहिँ त्यो खालको स्वास्थ्य कर्मीहरूलाई त्यो तालिम दिएर हरेक स्वास्थ्य चौकीमा यो कोरोना भाइरस अन्तर्गतको खोप पनि आउँदै गर्ला र त्यतिखेरसम्म चाहिँ कसरी सुरक्षित रहने, कसरी पहिलो स्टेपमा चाहिँ त्यो रोगबाट टाढा रहने, त्यो रोगले नछोप्नको लागि कुन कुन स्टेपबाट हामी चाहिँ अगाडि जान सक्छौँ भन्ने नेपाल सरकारले यसलाई ध्यान पुर्याओस् भन्ने अनुरोध गर्न चाहन्छु।
त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी प्रदेश सचिवालय सदस्य बमबहादुर खड्का हामीसँग हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्दैछौँ। स्वागत छ सर।
धन्यवाद।
जसरी यो कोरोनाको जुन महामारीको बारेमा हजुरलाई सबै कुरा थाहै नै छ, जसले गर्दा चाहिँ त्यसबाट जोगिनका लागि पूर्व तयारीको रूपमा वडामा धेरै कामहरू भइरहेका छन्। अहिले राहत वितरण सँगसँगै विभिन्न जनचेतनाका कार्यक्रमहरू पनि भइरहेछन्। यसमा चाहिँ तपाईँ नेकपाको तर्फबाट के कस्तो सहयोग गर्नुभएको छ, के कस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ यसमा?
ठिक छ। अब यसमा चाहिँ यो त अब विश्वव्यापी सङ्कटको विषय भयो होइन।
हजुर
र यो म चाहिँ खास गरी यो पार्टीको तर्फबाट गुल्मीको क्षेत्र नम्बर 2 को इन्चार्जको भएको पनि हैसियतले मैले यो क्षेत्रको समग्र यो कसरी चाहिँ यो राहत वितरण अथवा यो कोरोना नियन्त्रणका लागि, यसको रोकथामका लागि कसरी सजगता अपनाउने भन्ने बारेमा यहाँका स्थानीय तहहरूले खास गरी गाउँपालिका, नगरपालिका अनि चाहिँ वार्ड समितिहरू होइन ले चाहिँ राम्रै ढङ्गले काम गरेको देखेको छु होइन।
हजुर, इन्चार्ज, हजुर, हो हो, हजुर हजुर, रोकथामको लागि, हजुर हजुर हजुर
सबै ठाउँबाट मेरो सबै यो क्षेत्रका सबै गाउँपालिका, नगरपालिका र स्थानीय तहहरूमा मैले नियमित रूपमा सम्पर्क गरेको छु।
हजुर हजुर
र त्यस्तै अब त्यसै अनुसार मैले पाएसम्म हाम्रो पार्टी पङ्क्तिलाई पनि, हाम्रो पार्टीको समग्र पङ्क्तिलाई पनि, हुन त माथि केन्द्रले पनि निर्देशन गरेको छ, हाम्रो पार्टी पङ्क्तिलाई पनि मैले सबै ठाउँमा इन्चार्जको हैसियतले यो काममा चाहिँ तपाईँ क्रियाशील हुनुहोस्, तपाईँ त्यही ढङ्गले सरकारको निर्देशनलाई कडाइका साथ पालना गराउने, आचार संहिता लगायतका चाहिँ कुराहरूलाई कार्यान्वयन गराउने लगायतका दिशामा पार्टी पङ्क्ति पनि सक्रिय भएर चाहिँ लाग्नुपर्छ भनेर चाहिँ निर्देशन दिएको छ।
हजुर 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 हजुर
र हाम्रो पार्टीका सम्पूर्ण कार्यकर्ताहरू त्यो ढङ्गले परिचालित हुनुभएको छ।
हजुर हजुर हजुर, हो, हजुर
आज पनि यो यहाँ देख्नुभयो, म स्वयं आएको छु यो राहत वितरण गर्ने कार्यक्रममा। अस्ति पनि के अरे हिजो पनि आएँ म, अनि अस्ति पनि हामीले चाहिँ यहाँ चाहिँ कतिवटा क्वारेन्टाइनहरू बेडहरू चाहिँ तयार गऱ्यौँ होइन।
हजुर हजुर, क्वारेन्टाइन बेड, हजुर,
हामी आफै उपस्थित भएर, अब यो मेरो गाउँ यो भएको हुनाले म आफै पनि स्वयं यसमा चाहिँ खटिरहेको छु, सक्रिय छु।
सक्रिय हुनुहुन्छ हजुर यस ठाउँमा, हजुर
म लगातार यहाँका जनप्रतिनिधि, यहाँका अरू कर्मचारीहरू र सुरक्षाकर्मीहरूसित म नियमित सम्पर्कमा छु र नियमित रूपमा उहाँहरूलाई साथ दिएर काम गर्छु।
हजुर हजुर
यस्तै गरी अरू ठाउँमा पनि साथीहरूले यसरी काम गर्नुभएको छ। यो हाम्रो पार्टीले मात्रै होइन, अरू पार्टी नेपाली काङ्ग्रेस लगायतका अन्य पार्टीका साथीहरूले पनि यो ढङ्गले नै सक्रियपूर्वक चाहिँ सबै एकताबद्ध भएर चाहिँ उहाँहरूले पनि काम गर्नुभएको छ।
हजुर, यस समयमा एक सबैजना सबै पार्टीहरू एकजुट भएर काम गर्दै हुनुहुन्छ। हजुर
सबै सङ्घ संस्था, क्लब अनि चाहिँ विभिन्न सहकारी संस्थाहरू लगायतका चाहिँ विभिन्न सामाजिक संस्थाहरूले पनि यसमा चाहिँ सहभागी भएको देखिन्छ।
हजुर हजुर हजुर,
यो चाहिँ यो सुखद पक्ष हो। अहिलेसम्म यो क्षेत्रमा, यो 2 नम्बर क्षेत्रमा अहिलेसम्म त्यस्तो बिरामी सङ्क्रमण भएको अथवा त्यस्तो परेको केही पनि छैन। यहाँ पनि त्यत्रो बेडहरू बनाइयो, अहिलेसम्म एकजनालाई पनि बेडमा राख्न पर्ने परेको देखिएको छैन होइन।
छैन, हजुर।
स्थिति यही छ। यसरी हामीले चाहिँ यो मुभमेन्टलाई चाहिँ हामीले यसरी अगाडि बढाएका छौँ।
अनि यहाँ यस ठाउँमा राहत वितरण कार्यलाई चाहिँ कसरी व्यवस्थित गर्नुभएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ राहत वितरणको कार्यक्रमलाई?
राहत वितरणको कार्यक्रमलाई मुख्यतः एउटा चाहिँ के देखिएको भन्दाखेरि यो सामग्रीहरू चाहिँ उपलब्ध गराउने र ढुवानी गराउने चाहिँ समस्या चाहिँ देखियो।
हजुर हजुर
त्यस कारण चाहिँ हामीले जति छिटो गर्नु पर्थ्यो त्यति गर्न सकेनौँ। सामग्री चाहिँ एउटा चाहिँ भएका चाहिँ जुन आइटमहरू एकै ठाउँबाट चाहिँ ल्याउनु पर्ने, त्यो चाहिँ उपलब्ध हुनुपर्ने होइन।
हजुर
त्यसपछि यातायातको साधन चाहिँ चाहिने, त्यसले गर्दाखेरि त्यो ढङ्गले चाहिँ गऱ्यौँ। र यो बेलमा चाहिँ हामीले मैत्री सहकारी संस्थालाई भनेर
हजुर हजुर, त्यसको तपाईँ त त्यसको अध्यक्ष पनि हुनुहुन्छ।
त्यो भएको हुनाले चाहिँ त्यो मैत्री सहकारी संस्थालाई भनेर हामीले नयाँ पिपलधारा लगायतका अथवा धुर्कोटतिर पनि हामीले चाहिँ सामग्रीहरू चाहिँ हामीले बुटोलबाट पुगे, बुटोल गाडी पठाएर बुटोलबाट चाहिँ ल्याएर यहाँ चाहिँ नयाँ पिपलधारा उता धुर्कोटतिर आज पनि एउटा गाडी चाहिँ धुर्कोट जाँदैछ होइन छ।
हजुर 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 हजुर
हामीले चाहिँ मैत्री सहकारीबाट चाहिँ गरेका छौँ र सामग्री वितरण चाहिँ एकदम सहज ढङ्गले भएको छ।
हजुर
र आज त भएन, हिजो चाहिँ केही साथी केही चाहिँ जनताहरू आउनुभयो, अब हामी किन परेनौँ, हाम्रो नाम किन छुट्यो भन्ने यस्तो गुनासो छ।
हजुर हजुर, हो, गुनासो, हजुर
अब त्यो के अब त्यो नाम सङ्कलन गर्दाखेरि कहाँ त्रुटि भएको हो कि अथवा के भएको त्यो गुनासो छ। अझै पनि चाहिँ अब यो हामीले यहाँ चाहिँ पहिलो लटमा यो नयाँकै सन्दर्भमा कुरा गर्दाखेरि पहिलो लटमा चाहिँ 85 जनाको लिस्ट तयार गर्नुभयो उहाँहरूले, त्यही अनुसार अर्डर गरियो हामीले त्यो सहकारीमा।
हजुर हजुर
अनि पछि चाहिँ फेरि 95 भयो, गाडीमा सामान लोड भएर हिँडिसक्यो, फेरि चाहिँ त्यसमा पनि अझ थपिने सम्भावना छ होइन।
हजुर,
अब 95 यहाँ भने अन्त अन्त पनि त्यस्तै चाहिँ खालका स्थिति
ए त्यस बढ्ने क्रम घट्ने भन्दा पनि बढ्ने क्रम चाहिँ छ।
बढ्ने क्रम चाहिँ बढ्ने अन्त पनि त्यस्तो खालको देखिन्छ।
हजुर,
अन्तको चाहिँ गाउँ के अरे वार्डहरूमा पनि त्यस्तो खालको चाहिँ देखिन्छ।
वार्डहरूमा सम्पूर्ण हेरेर बस्नुभएकाहरूलाई अन्त्यमा यो कोरोनाबाट बच्नको लागि के के कुराहरू अपनाउन जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा त अब सरकारको निर्देशन होइन, मिडियाहरूबाट विभिन्न चाहिँ स्थानीय तह सरकारहरू होइन, विभिन्न सङ्घ संस्थाहरूले पटक पटक चाहिँ अब विभिन्न मिडिया मार्फत रात दिन, अब अहिले त कोरोना बाहेक होइन, यसको सन्देश बाहेक दिने चाहिँ उहाँहरूको काम पनि छैन, तपाईँहरूको पनि छैन।
हजुर हजुर हजुर। हो।
अब अरू चाहिँ होइन बिजनेसै छैन, मिडियालाई पनि त बिजनेस छैन।
हजुर।
मिडियाले पनि अत्यन्त राम्रो भूमिका खेलेको छ यति बेला।
हजुर। हो।
यो कोरोनाको चाहिँ नियन्त्रणका लागि मिडियाको चाहिँ भूमिका पनि अत्यन्त राम्रो छ।
अत्यन्त। हजुर।
एकदम मलाई चाहिँ त्यसबाट खुसी पनि लागेको छ।
हजुर।
यो एउटा सङ्कटमा मिडियाले चाहिँ एकदम राम्रो सहयोग गरेको छ।
हजुर।
र यसमा मैले के भन्न चाहन्छु, त्यो जुन चाहिँ हामीले मिडियाबाट चाहिँ जुन सूचनाहरू आएका छन्, आधिकारिक सूचनाहरू, त्यो त यो गर्नुपर्छ, हात धुनुपर्छ, या गर्नुपर्छ, म भन्न चाहन्न, दोहोऱ्याउनु परेन, त्यो सूचनालाई मैले दोहोऱ्याउनु परेन।
हजुर। हो, यो सबैलाई थाहा भइसकेको छ त्यो कुराहरू। हो।
त्यो कुरालाई चाहिँ हामीले कडाइका साथ चाहिँ पालना गरौँ, त्यसमा लापरवाही नगरौँ।
हजुर। हो।
यसरी चाहिँ हामी चाहिँ अब केही दिन होइन केही समय हामीले चाहिँ केही कष्ट काट्ने अथवा कहाँ कष्ट बेहोर्नका लागि हामी तयार हौँ होइन। यसमा चाहिँ म सबै महानुभावहरू होइन, सबै जनताहरूलाई, सबै नागरिकहरूलाई मैले चाहिँ यही आह्वान गर्न चाहन्छु।
हजुर। हजुर।